उठाउने कम्पनी इन्भाइरो केयर कन्सर्नले यसै गरी यो हाँसपसा सामुदायिक वन क्षेत्र अन्तर्गत फोहोरहरू जलाउने, रुखहरू काट्ने, रुखहरू डढाउने र यो जैविक विविधता भएको क्षेत्रमा यसरी समग्र इटहरी उपमहानगरपालिकाको फोहोर ल्याएर डम्प गर्ने गरिएको छ र एकदमै झिँगाहरू धेरै भन्किरहेको अवस्था र एकदम दुर्गन्धित क्षेत्र बन्न गएको छ यो वन क्षेत्र। यो वन क्षेत्र कतिसम्म प्रदूषित छ भन्ने कुरा चाहिँ यो बग्दै आएको ढलले देख्न सकिन्छ। तपाईँलाई लाग्ला कुनै उम्रेको मुहान हो, यो मुहान नभएर इटहरी बजार क्षेत्रमा चल्ने सेफ्टी ट्याङ्की व्यवसायीहरूले चाहिँ सबै मलमूत्रहरू सेफ्टी ट्याङ्कीको गाडीमा ल्याएर यही वन क्षेत्रमा फाल्ने गर्दछन्। यो चाहिँ भर्खरै विसर्जन गरिएको मलमूत्र हामी बगेको देख्न सक्छौँ र यसरी मलमूत्रहरू फाल्ने, फोहोरहरू फाल्ने र चाहिँ यो नगरका सम्पूर्ण फोहोरहरू चाहिँ यो वन क्षेत्रमा ल्याएर फाल्ने कारणले गर्दाखेरि चाहिँ हाँसपसा क्षेत्रका स्थानीयलाई पनि बाढीको समयमा यो मलमूत्र घरसम्म पुग्ने विडम्बना रहेको छ र स्थानीयले पटक पटक कम्प्लेन गर्दाखेरि पनि आफ्नो कुरा एड्रेस नभएको उनीहरूको गुनासो छ। यो चाहिँ हालसालै सेफ्टी ट्याङ्कीले मलमूत्र फालेर गएको क्षेत्र हो र हामी क्यामेरा लिएर यहाँ उपस्थित भइसकेपछि सेफ्टी ट्याङ्की व्यवसायीले अत्तपत्त आफ्नो मलमूत्र फालेर, ट्याङ्कीको मलमूत्र फालेर चाहिँ यहाँबाट हराएका छन्। यो वारपार क्षेत्र तपाईँ जुन देख्न सक्नुहुनेछ, तपाईँले आँखाले देखेको भ्याएसम्म भन्दा निकै परसम्म यो फोहोरको लस्कर हामी देख्न सक्छौँ।